यस पुरै दुनियाँमा थुप्रै अनौठा देशहरूको संग्रह रहेका छन्। सबै देशका आआफ्ना विशेषता रहेको छ। तीमध्ये कुनै देश धेरै सुन्दर छन् त कुनै देश धेरै खतरनाक छन्। कुनै देशका मानिसहरू धेरै मिलनसार हुन्छन् त कुनै देशका मानिसहरू धेरै छुच्चो स्वभावका हुन्छन्। हरेक देशको आफ्नो आफ्नो कहानी रहेको छ। दुनियाँका राम्रा राम्रा देशहरूको बारेमा त तपाईले खुब सुन्नु भएकै होला, तर के तपाईलाई थाहा छ दुनियाँमा यस्ता केही देशहरू पनि रहेका छन् जुन एकदमै खतरनाक छन्? आखिर कुन कुन हुन् त ती खतरनाक देशहरू? आजको यस भिडियोमा हामी दुनियाँको यस्तै 7 देशहरूको बारेमा कुरा गर्नेछौँ जसको बारेमा सुनेर तपाई हैरान बन्नुहुनेछ। यस्ता देश जहाँ जानेको त ग्यारेन्टी हुन्छ, तर फर्केर आउने भने कुनै ग्यारेन्टी हुँदैन। त्यसैले यस्ता देशहरूमा जानु अघि हजारचोटि सोचेर मात्र जानुहोला। यी खतरनाक देशहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक र जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। नम्बर 1, उत्तर कोरिया। दर्शकवृन्द, सायद तपाईहरू धेरैले किम जोङ उनको बारेमा त सुन्नु भएकै छ होला। उत्तर कोरियामा उनको इसारा बिना एक पत्ता पनि हल्लिँदैन। यो देश वास्तवमै धेरै खतरनाक रहेको छ। तपाई आफैले पनि सोच्न सक्नुहुन्छ कि जुन देशको मानिसलाई आफ्नै देशमा घुम्ने अनुमति छैन, त्यस देशमा पर्यटकले के गर्न सक्छ? यो देशमा संसारकै सबैभन्दा खतरनाक सजाय दिइन्छ। यस देशमा कसैले सरकारको विरुद्धमा एक शब्द मात्र बोलेको पाइएमा उसलाई संसारकै दर्दनाक यातना दिई हत्या गरिन्छ। उत्तर कोरियामा बाहिरी देशको मानिसहरूदेखि अथवा सिभिल वारदेखि भने खतरा रहेको छैन, तर यस देशको सबैभन्दा खतरनाक कुरा भनेको यो देशको नियमहरू रहेको छ। यो कुरा त सबैलाई थाहा होला कि यस देश र अमेरिका बीचको सम्बन्ध अलि नराम्रो रहेको छ। यस देशमा अमेरिका लगायत अरू केही देशको मानिसलाई त जान नै निषेध गरिएको छ। यदि त्यस्ता देशहरूका मानिसहरू झुक्किएर छिरेको पाइएमा उनीहरूलाई कब्जा गरी दासी बनाइन्छ र जब उनीहरू काम गर्न नसक्ने अथवा कमजोर हुन्छन् तब उनीहरूको हत्या गरिन्छ। त्यस कारणले गर्दा पनि धेरै मानिसहरू यहाँ भ्रमण गर्न चाहँदैनन्। एक अर्को कुरा, यस देशमा कोही पर्यटकलाई पनि एक ठाउँबाट अर्को ठाउँमा एक्लै जान अनुमति छैन। उनीहरू हर बखत आर्मीको निगरानीमा हुन्छन्। यसको मतलब यो देशमा पर्यटक भएर पनि तपाई एक कैदी जस्तो महसुस गर्नुहुन्छ। यस देशमा त यसै देशको मानिसहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जान सरकारको अनुमति लिनुपर्दछ। बिना अनुमति यदि कोही मानिस एक ठाउँबाट अर्को ठाउँ मात्रै जाँदा पनि मृत्युदण्डसम्मको सजाय हुन सक्छ। त्यसैले यस देशमा जानु अघि धेरै पटक सोचेर मात्र जानुहोला। नम्बर 2, अफगानिस्तान। भिडियो अगाडि बढाउनु अघि म तपाईलाई यो भन्न चाहन्छु कि यस देशका मानिसहरू भने धेरै राम्रा र सहयोगी भावनाका रहेका छन्, तर दुर्भाग्यवश यस देशको अवस्था भने धेरै खराब रहेको छ। हामी भगवानसँग यही कामना गर्दछौँ कि यस देशको आन्तरिक मामिला चाँडोभन्दा चाँडो ठिक होस्। आखिरमा अफगानिस्तानको अवस्था कस्तो रहेको छ त? किन अफगानिस्तानलाई दुनियाँकै खतरनाक देशहरूमध्ये एक भनिन्छ त? आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, सन् 1933 देखि सन् 1973 बीचको समयमा भने यस देशमा शान्ति र सद्भाव छरिएको थियो, जब जहिर शाहको शासन रहेको थियो। त्यसपछि जहिर शाहको भिनाजु र पछि कम्युनिस्ट सरकार सत्तामा आएदेखि यस देशको स्थिरता गुमिसकेको थियो। त्यसै कारणले गर्दा आजसम्म पनि यस देशमा शान्ति रहेको छैन। सोभियत सेनाले कम्युनिस्ट सरकारद्वारा अफगानिस्तानमा कदम राखेको थियो, जसको कारण यहाँ युद्ध हुन पुग्यो र कैयौं नोक्सान पनि हुन पुग्यो। तर पछि अमेरिका र पाकिस्तानको सहयोगले गर्दा सोभियतीहरू त्यहाँबाट जान बाध्य भए। यद्यपि अफगानिस्तानमा लोकतान्त्रिक सरकार भए पनि हालै तालिबानले यस देशलाई कब्जामा लिएको छ। पछिल्लो समय तालिबानद्वारा अफगानिस्तानमा कैयौं हमला भयो, जहाँ सयौं मानिसले ज्यान गुमाएका छन्। दर्शकवृन्द, तपाईलाई म यो भन्न चाहन्छु कि अफगानिस्तानको राजधानी काबुल विश्वकै आतंकग्रस्त सहरमध्ये एक रहेको छ। यहाँका मानिसहरूको जिन्दगी झन नाजुक हुँदै गइरहेको छ। सन् 2019 को ग्लोबल पिस इन्डेक्सको अनुसार अफगानिस्तानलाई विश्वकै खतरनाक देश भनिएको छ। नम्बर 3, सुडान। अफ्रिका महादेशमा धेरै यस्ता देशहरू रहेका छन् जुन विश्वकै गरिब देशहरूको सूचीमा पर्ने गर्दछन्, तर कुनै देशको पनि सुडानको जस्तो हालत रहेको छैन। सन् 2011मा सुडान दुई टुक्रामा विभाजित भएको थियो, उत्तरी सुडान र दक्षिणी सुडान।
तर के तपाईलाई थाहा छ, आज पनि यस दुई देशहरूमा भोकमरी, चोरी, गुण्डागर्दी र अन्य ठूला ठूला अपराधहरू खुलेआम हुने गर्दछ। म तपाईलाई अनुरोध गर्न चाहन्छु कि यदि तपाई सुडानको भ्रमण गर्ने बारेमा सोच्दै हुनुहुन्छ भने त्यो सोचलाई आजैबाट रोक्नुहोला, किनभने यस देशमा मानिसहरूको ज्यानको कुनै पनि मूल्य रहेको छैन। यस देशलाई एक स्वतन्त्र देश भनिए पनि यस देशका महिलाहरूलाई अझै पनि दास बनाइएको छ। यस देशमा बलात्कार, महिला हिंसा जस्ता अपराध सामान्य रहेको छ। यसै कारणले गर्दा सुडानको आर्थिक अवस्था निकै नै कमजोर रहेको छ। यस देशका 50% मानिसहरूले राम्रोसँग खाना पनि पाएका छैनन्। तपाईहरू आफैले सोच्न सक्नुहुन्छ कि यस देशको हालत कस्तो होला भनेर। यस देशमा धेरै यस्ता आतंकित संगठनहरू रहेका छन् जो दिनरात मानिसहरूको ज्यान लिनमा तल्लीन रहेका छन्। कयौं यस्ता केसहरू आइरहन्छन् जहाँ उनीहरू विदेशी नागरिकको अपहरण गरी या त उनीहरूको पैसा गरगहना लुटिन्छ या त उनीहरूको हत्या समेत गरिन्छ। त्यसैले यस देशमा जानु अघि सोचेर मात्र जानुहोला। नम्बर 4, यमन। दर्शकवृन्द, यमनको इतिहासलाई नै हेरेर तपाईलाई थाहा हुन्छ कि यो देश कति पुरानो छ भनेर। तर अहिले यसको अवस्था यति नाजुक भइसकेको छ कि यहाँ कोही मानिस पनि बाहिरबाट आउन सक्दैनन्। यस देशको लडाईँ साउदी अरेबियासँग चलिरहेको छ। भनिन्छ कि यहाँ दिनरात आतंक नै मचिरहेको हुन्छ। तपाई यो भन्न सक्नुहुन्छ कि यो देश पूर्ण रूपमा पतन भइसकेको छ। यस देशमा कहिले र कहाँ बम विस्फोट हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। तर यो कुरा सबैलाई थाहा छ कि उनीहरूको मृत्यु चाँडै नै आउँदैछ। यमनको बारेमा अर्को कुरा भन्नुपर्दा यस देशको विमानस्थल समेत सम्पूर्ण रूपमा आतंकवादी समूहद्वारा कब्जा गरिएको छ। यस देशमा पनि दिनरात मानिसहरूलाई लुट्ने, महिला हिंसा गर्ने, बालबालिकालाई काममा लगाउने जस्ता अपराध उग्र रूपमा रहेको छ। यहाँका साना साना बच्चाहरूको हातमा बन्दुक र महिलाहरूको बुर्कामा पनि बम देख्न सकिन्छ। अब तपाई आफै विचार गर्नुहोस् कि कति खतरनाक रहेको छ त यो देश। भनिन्छ कि यमन दुनियाँबाट चाँडै विलीन हुने अवस्थामा रहेको छ, किनभने यो देश संसारकै गरिब र आतंकवादीले भरिएको देश रहेको छ। नम्बर 5, लिबिया। दर्शकवृन्द, म तपाईलाई यो भन्न चाहन्छु कि यस देशमा पूर्ण रूपमा आतंकवादीको संगठन रहेको छ। भनिन्छ कि लिबियामा कुनै यस्तो चिज बाँकी रहेको छैन जुन तारिफ गर्न योग्य होस्। मध्य दिउँसो नै यहाँ लुटपाट हुने गर्दछ। यस देशमा पनि महिला बिल्कुलै सुरक्षित छैनन्। यस देशको अवस्था यस्तो खराब रहेको छ कि बाहिरी छिमेकी देशबाट पनि यहाँ कोही आउन चाहँदैनन्, किनभने जो पनि पर्यटक यस देशमा आउँछन् उसलाई अपहरण गरी लुटपाट गरिन्छ र कसैको त हत्या पनि गरिन्छ। यस देशमा मानिसहरूको जीवनको 1% पनि मूल्य रहेको छैन। यहाँ मारकाट एकदम सामान्य रहेको छ। यस देश स्वतन्त्र भए पनि कैयौं मानिसहरू अझै पनि आतंकवादीहरूको गुलाम रहेका छन्। यस देशमा धर्मको नाममा मानिसलाई भड्काउने गरिन्छ र आतंकमा सामेल हुन उत्साहित गरिन्छ। धार्मिक युद्ध पनि यस देशको आतंकको एक मुख्य स्रोत रहेको छ। यदि तपाई यस देशमा जाने सोचिराख्नु भएको छ भने आफ्नो सोचलाई अहिले नै रोकिदिनुहोला, किनभने यस देशको हावामै मृत्यु मिसिएको हुन्छ। यो देश संसारकै एक खतरनाक देश रहेको छ। नम्बर 6, सिरिया। दर्शकवृन्द, सिरिया संसारकै सबैभन्दा खतरनाक आतंकवादीको संगठन आईएसआईएस को प्रमुख अड्डा रहेको छ। दुनियाँको कोही पनि मानिसहरू यस देशमा पाइला समेत राख्न चाहँदैनन्। भनिन्छ आतंकवादीहरूले सिरियालाई पूर्ण रूपमा कब्जा गर्न खोजिरहेका छन्। यस देशमा पनि पूर्ण रूपमा लुटपाट र अपराध सामान्य रहेको छ। यस देशमा महिलाहरूलाई दास बनाएर गलत तरिकाले शोषण गरिन्छ। सिरियामा यस्तो हरकत गरिन्छ जुन कुनै देशमा पनि गरिँदैन, जसको बारेमा सुनेर तपाईको होस उड्नेछ कि सिरियामा महिलाहरूको बेचबिखन समेत गर्ने गरिन्छ। सिरियाको हालत यस्तो खतम रहेको छ कि यस देशमा कुनै पनि कानुन र नियम छैन। यहाँ आतंकवादीहरूले आफ्नो मर्जीले कानुन चलाउने गर्दछन्। यहाँ पनि विदेशी नागरिकहरूलाई कुनै आदर गरिँदैन। पर्यटक देख्ने बित्तिकै उनीहरूलाई लुटिन्छ, उनीहरूको हत्या समेत गरी महत्त्वपूर्ण अङ्गहरू बेचिन्छ। तपाई आफै सोच्नुहोस् कि यस देशको हालत कति नाजुक र खतरनाक रहेछ त। र नम्बर 7, पाकिस्तान। दर्शकवृन्द, पाकिस्तानको अवस्था कस्तो छ भनेर त हामी सबैलाई थाहा नै छ। यस देशका मानिसहरू पनि मिलनसार र सहयोगी छन्। तर यस देशमा केही यही आतंकवादीहरूको संगठन रहेको छ जो एकदमै निर्दयी र खतरनाक रहेका छन्। भनिन्छ कि जो पनि विदेशी नागरिक यस देशमा आउँछन् उनीहरू आफ्नो मृत्यु हातमा बोकेर आउने गर्दछन्। यस देशका आतंकवादी समूहद्वारा बच्चाहरूलाई सानैबाट बन्दुक चलाउन, बम पड्काउन जस्ता आतंकीय कार्य गर्न उत्साहित गरिन्छ। यस देशमा नियम कानुन त थुप्रै रहेको छ, तर त्यसको पालना भने कसैले पनि गर्दैनन्। वर्षौंभरि यस देशमा केही न केही आतंक भइ नै रहेको हुन्छ। हामीले हाम्रो छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको झगडा त देखेका नै छौँ। पाकिस्तानका आतंकवादीहरूको हमलामा परेर कैयौं निर्दोष मानिसहरूको ज्यान गइरहेको हुन्छ। यो देश पनि विश्वको खतरनाक मध्ये एक रहेको छ, जहाँ जानु अघि दुईचोटि सोचेर मात्र जानुहोला। दर्शकवृन्द, यदि तपाई पनि यी देशहरूमध्ये कुनै एक देशमा जाने सोचिराख्नु भएको छ भने तपाई आफ्नै ज्यानको जोखिममा त्यहाँ जानुपर्ने हुन्छ। त्यसैले यस्ता देशहरूमा जानुभन्दा नजानु नै तपाईको जीवनको लागि सुरक्षित हुन्छ। तपाईलाई यसको बारेमा के लाग्दछ तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउनेछौँ।